हालेलुया। धन्यवाद तपाईँहरूको तालीको लागि। हुन्छ, यो समय हामी प्रभुको उपस्थितिमा जानेछौँ अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। अनि यो समय हामी आफ्नो स्थानमा, यदि हामी सक्छौँ भने हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। आदर गर्दै प्रभुको उपस्थितिमा आएर उहाँलाई प्रशंसा, उहाँलाई हृदयबाट आदर गर्दै महिमा हामी उहाँलाई दिनेछौँ, किनभने हाम्रो परमेश्वर प्रशंसाको योग्य, अति योग्य हुनुहुन्छ। आमेन। आज प्रभुलाई हामी धन्यवाद नदिई सक्दैनौँ कि प्रभुले आज हामीलाई फेरि नयाँ दिन दिनुभएको छ। यसरी फेरि पनि तपाईँ अनि हामीलाई एउटै भवनमा सुकुशल साथ हामीलाई भेला गराउनु भएको छ उहाँको कृपा अनुग्रहको कारणले गर्दा। आमेन। आज यदि परमेश्वरको छत्रछायामा हामी नरहेको भए सायदै हामीले एउटाले अर्कालाई आजको भवनमा देख्न सक्ने थिएन होला। तर प्रभुको छत्रछाया अनि निगाह हाम्रो जीवनमा भएको कारणले गर्दा उहाँले आज हामीलाई फेरि पनि एकले अर्कालाई हेर्ने मौकाहरू दिनुभयो अनि सँगै भेला भएर प्रभुलाई आराधना गर्ने, उहाँलाई प्रशंसा गर्ने अनि उहाँ अति योग्य हुनुहुन्छ भन्ने घोषणा गर्ने समय हामीलाई जुटाइदिनु भएको छ। आमेन। आउनुहोस् न, हाम्रो जिउँदो परमेश्वरलाई ठुलो ताली बजाएर हामी एकचोटि धन्यवाद दिउँ। Thank you, Jesus. परमेश्वरको वचनले यसरी नै भन्छ, हे परमेश्वर मेरा राजा, म तपाईँको नाउँ उच्च पार्दछु, म तपाईँका नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गाउनेछु। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य हुनुहुन्छ अनि उहाँ जस्तो, उहाँको महानता अगम छ। आमेन। उहाँ जस्तो को छ र? अनि भजनले पनि यसरी, दाउदले यसरी भनिएको छ, हे परमेश्वर, तपाईँ मेरो राजा हुनुहुन्छ, यसै कारणले गर्दा तपाईँको नाउँलाई म उच्च पार्नेछु, सदा सर्वदा मेरो हृदयबाट तपाईँको नाउँको प्रशंसा गाउनेछु, किनभने तपाईँ कति महान हुनुहुन्छ। प्रतिदिन मेरो हृदयबाट, मेरो ओठ अनि जिब्रोबाट म तपाईँलाई प्रशंसा गर्नेछु भनेर चाहिँ दाउदले आज घोषणा गरेको छ। आमेन। आज हामी पनि परमप्रभुलाई चिनेको कारणले गर्दा, उहाँले हामीलाई चुन्नु भएको कारणले गर्दा हामी यो घोषणा गर्छौँ कि प्रभुलाई हाम्रो हृदयबाट सधैँभरि हामी उचाल्छौँ। प्रतिदिन, हरेक दिन हामी जस्तो अवस्थामा हुँदै गर्दाखेरि हामी परमेश्वरलाई उचाल्छौँ। आमेन। अनि उहाँलाई प्रशंसा गर्छौँ, किनभने उहाँ अति प्रशंसाको योग्य हुनुहुन्छ अनि उहाँ अति महान हुनुहुन्छ। आमेन। हालेलुया। हामी त्यसै कारणले गर्दा आज हामी यहाँ छौँ अनि हामी केही भजनहरू गाउँदै प्रभुलाई आराधना दिनेछौँ, प्रशंसा दिनेछौँ, उहाँको नाउँलाई हामी उचाल्नेछौँ। तयारी हुनुहुन्छ तपाईँहरू? तयारी हुनुहुन्छ? सबैले भन्नु न, हालेलुया, हालेलुया, हालेलुया। Thank you. हामी यो भजनहरू गाउँदै प्रभुलाई हामी प्रशंसा दिनेछौँ अनि उहाँको नाउँलाई उचाल्नेछौँ। सबैजनाले आए पनि नआए पनि हामी सबैजनाले हेर्दै, अङ्ग्रेजीबाट पनि छ, नेपालीबाट पनि छ, हामी हेर्दै गाउनेछौँ है त। शैतानको शिविरमा जाऊ र खोसा जसले जे त्यसले जे लगेथ्यो। आमेन। अनि हामी यस गरी शैतानलाई हाम्रो खुट्टा मुनि कुल्चँदै प्रभुको विजयको हामी घोषणा गर्नेछौँ। हालेलुया। सबैजनाले ताली बजाउँदै। सबै ताली बजाउनु होला है त। शैतानको शिविरमा जाऊ र खोसौँ, त्यसले जे लगेथ्यो। शैतानको शिविरमा जाऊ र खोसौँ, त्यसले जे लगेथ्यो। खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान, शैतानको शिविरमा, शैतानको शिविरमा जाऊ र खोसौँ, त्यसले जे लगेथ्यो। सबैले शैतानको शिविरमा जाऊ र खोसौँ, त्यसले जे लगेथ्यो। खुट्टा मुनि, खुट्टा मुनि,
खुट्टा मुनि, शैतान खुट्टा।
हामी घोषणा गर्नेछौँ।
खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान खुट्टा।
नडराऊ, नडराऊ, म तिमीसँग छु, नडराऊ, म तिमीसँग छु, नडराऊ, म तिमीसँग छु भन्छन् प्रभु। सबैले नडराऊ, उद्धार गर्न तिमीलाई बोलाएको छु, तिमी मेरै हो। पानीबाट भएर जाँदा म त्यहाँ हुनेछु, आगोमा पनि। तिमी कहिले जल्ने छैनौ, तिमी कहिले जल्ने छैनौ, कारण म तिमीसँग छु, कारण म तिमीसँग छु। नडराऊ, म तिमीसँग छु, नडराऊ, म तिमीसँग छु, नडराऊ, म तिमीसँग छु भन्छन् प्रभु। सबैले नडराऊ, नडराऊ, म तिमीसँग छु, नडराऊ,
म तिमीसँग छु, नडराऊ,
म तिमीसँग छु। जब प्रभुको आत्मा, जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ। सबैले, जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ, म गाउँछु, म गाउँछु, म गाउँछु दाउद झैँ, म गाउँछु, म गाउँछु, म गाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउद झैँ, स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउद झैँ, स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउद झैँ। जब प्रभुको आत्मा, प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउद झैँ। सबैले घोषणा गर्नेछौँ।
प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु
दाउद झैँ, ताली बजाउँछु, ताली बजाउँछु, बजाउँछु दाउद झैँ, ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ।
ताली
जब प्रभुको आत्मा मेरो हृदयमा छ, म नाच्छु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म नाच्छु दाउद झैँ, म नाच्छु, म नाच्छु, म नाच्छु दाउद झैँ, म नाच्छु, म नाच्छु, म नाच्छु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ। जब प्रभुको आत्मा, स्तुति गर्छु, स्तुति गर्छु जब प्रभुको आत्मा, जब प्रभुको ताली बजाउँछु।
हृदयमा छ, ताली बजाउँछु दाउद।
जब प्रभुको आत्मा, जब प्रभुको आत्मा, म नाच्छु दाउद झैँ।
म नाच्छु दाउद झैँ।
हालेलुया।
हालेलुया।
जब प्रभुको आत्मा तपाईँ नि हाम्रो हृदयमा हुन्छ, हामी केही हाम्रो अघि पछि हामी केही देख्दैनौँ। हामी प्रभु दाउद झैँ हामी गाउँछौँ, दाउद झैँ हामी नाच्छौँ, दाउद झैँ हामी स्तुति गर्छौँ, दाउद झैँ हामी रमाउँछौँ। आमेन। किनभने प्रभुको आत्माले हामीलाई त्यो शक्ति दिनुहुन्छ। हालेलुया। आउनुहोस्, हामी यो समयमा हाम्रो आँखाहरू बन्द गर्दै प्रभुको उपस्थितिमा जानेछौँ। आज त्यो शक्तिलाई हामी प्रदर्शन गर्नेछौँ यो समयमा। आज हाम्रो परमेश्वर अति महान हुनुहुन्छ। Yes, Lord. सबैजना आफ्नो स्वरहरू खोल्दै प्रभुलाई आराधना दिनेछौँ यस घडी। ओ येशू, Thank you, Lord. प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यस घडी। तपाईँ अति महान हुनुहुन्छ। यो समयमा परमेश्वर दाउद झैँ हामी नाच्दै, दाउद झैँ उफ्रिँदै, दाउद झैँ प्रशंसा गर्दछौँ प्रभु तपाईँको। आज त्यो शक्तिले आज हामीलाई भर्नुहोस् यस समयमा। ओ प्रभु हामी कतिचोटि प्रभु तपाईँको कतिचोटि परमेश्वर तपाईँको उपस्थिति भागिरहेको हुन्छौँ। यो समयमा परमेश्वर तपाईँको उपस्थितिमा आइकन प्रभु तपाईँको नाउँलाई उचाल्छौँ, कारण परमेश्वर तपाईँ प्रशंसाको अति योग्य हुनुहुन्छ, जो उच्च स्थानमा विराजमान हुनुहुन्छ। Oh, thank you, Jesus. Oh, येशू तपाईँलाई महिमा। Oh, yes, Lord. यो समयमा परमेश्वर तपाईँको हामी विजयको घोषणा गर्दछौँ। तपाईँ जब उच्च स्थानमा विराजमान हुनुहुन्छ, यसगरी तपाईँको हामी विजयको घोषणा गर्छौँ परमेश्वर। आज यो समयमा परमेश्वर शैतानलाई हामी खुट्टामुनि कुल्चिन्छौँ अनि तपाईँको विजयको हामी घोषणा गर्छौँ। तपाईँ प्रभु महान हुनुहुन्छ। यसगरी परमेश्वर तपाईँको उपस्थितिमा हामी विनम्र हृदय लिएर आउँछौँ। तपाईँ कति महान हुनुहुन्छ। यसगरी हाम्रो हृदयबाट प्रशंसाको बलि निरन्तर हामी चढाउन चाहन्छौँ। आउनुहोस् प्रेम मण्डलीहरू, प्रार्थना गरिरहनेछौँ। तपाईँ मेरो शरण, मेरो बलियो किल्ला, खाँचोमा मेरो साथी, मेरो प्रभु। सबैले घोषणा गर्नेछौँ। तपाईँ हाम्रो शरण स्थान हुनुहुन्छ प्रभु। तपाईँ हाम्रो किल्ला हुनुहुन्छ। तपाईँ जब हामी खाँचोमा पर्दछौँ, तपाईँ हाम्रो साथी बनेर तपाईँ आउनुहुन्छ। सारा हृदयले खोज्छु तपाईँलाई, सारा जीवनले खोज्छु तपाईँलाई, तन मन धनले सेवा गर्छु, म यहाँ छु। सबैले भन्नेछौँ, प्रभु यहाँ छु म। प्रभु हामी यहाँ छौँ तपाईँको उपस्थितिमा। भर्नुहोस् तपाईँको उपस्थितिले। छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु। प्रभु हामी तपाईँको उपस्थितिमा छौँ। तपाईँको उपस्थितिले हामीलाई भर्नुहोस्। सारा हृदयले, सारा समझ अनि शक्तिले प्रभु तपाईँको उपस्थितिको हामी घोषणा गर्छौँ यस घडी। तपाईँ मेरो गोठालो, मेरो शक्ति र बल, तपाईँ मेरो आश्रय, मेरो प्रभु। सबैले घोषणा गर्नेछौँ। तपाईँ मेरो गोठालो, मेरो शक्ति र बल, तपाईँ मेरो आश्रय, सबैले सारा हृदयले, सारा हृदयले खोज्छु तपाईँलाई, सारा जीवनले खोज्छु तपाईँलाई, तन मन धनले सेवा गर्छु, म यहाँ छु। आउनुहोस् मण्डली, सबै घोषणा गर्नेछौँ, म यहाँ छु, म यहाँ छु। ओ प्रभु, तपाईँको उपस्थितिमा हामी छौँ। म यहाँ छु प्रभु, म यहाँ छु। Yes, Jesus. प्रभु, हामी तपाईँलाई उचाल्छौँ। समयमा परमेश्वर तपाईँको उपस्थितिको हामी घोषणा गर्छौँ। तपाईँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, तपाईँ हाम्रो चङ्गाइकर्ता हुनुहुन्छ, तपाईँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। यो समयमा परमेश्वर हामी केही पनि नसम्झिकन तपाईँको उपस्थितिको हामी घोषणा गर्नेछौँ, तपाईँको उपस्थितिको हामी वर्णन गर्नेछौँ। तपाईँ मुक्तिदाता, Yes, Lord, मेरो चङ्गाइकर्ता, खाँचोमा मेरो शक्ति, मेरो प्रभु। सबैले भन्नेछौँ, तपाईँ मेरो मुक्तिदाता, तपाईँ मुक्तिदाता, मेरो चङ्गाइकर्ता, मेरो प्रभु। सारा हृदयले घोषणा गर्नेछौँ, सारा हृदयले खोज्छु तपाईँलाई, सारा जीवनले खोज्छु तपाईँलाई, तन मन धनले सेवा गर्छु, म यहाँ छु। Here I am, Lord. म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु, म यहाँ छु। Yes, Lord. Thank you, Jesus. आउनुहोस् मण्डली, हाम्रो स्वरहरू खोल्दै प्रभुलाई प्रशंसा दिनेछौँ। उहाँको उपस्थितिको हामी घोषणा गर्नेछौँ, किनभने परमेश्वर अति प्रशंसाको योग्य हुनुहुन्छ, उहाँ आराधनाको योग्य हुनुहुन्छ। He is worthy of our praise. He is worthy of our worship. प्रभु, हामी तपाईँलाई आराधना गर्छौँ यस घडी। तपाईँ हाम्रो आश्रय हुनुहुन्छ, तपाईँ हाम्रो गोठालो हुनुहुन्छ। हामीलाई अभाव परेको बेला, हामीलाई खाँचो भएको अवस्थामा हामीलाई सम्हाल्ने परमेश्वर तपाईँ हुनुहुन्छ। त्यसै कारणले गर्दा परमेश्वर, हामी सबै मण्डली मिलिकन तपाईँको नाउँको हामी घोषणा गर्छौँ, तपाईँको उपस्थितिको हामी घोषणा गर्छौँ, तपाईँको महिमित मुहारलाई हामी हेर्न चाहन्छौँ यस घडी। Thank you, Lord. Hallelujah. Thank you, Jesus. Hallelujah. Thank you, Lord.
तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति असल परमेश्वर हुनुहुन्छ, जसले परमेश्वर हामी हाम्रो जस्तै परिस्थितिमा हुँदै गर्दाखेरि पनि प्रभु तपाईँले हामीलाई सम्हाल्नुहुन्छ, तपाईँले हामीलाई जोगाउनुहुन्छ, तपाईँले हामीलाई बचाउनुहुन्छ। किनभने परमेश्वर तपाईँ हाम्रो किल्ला हुनुहुन्छ, तपाईँ हाम्रो चट्टान हुनुहुन्छ, तपाईँ हाम्रो ढाल हुनुहुन्छ परमेश्वर। प्रभु हामी तपाईँलाई आराधना नदिई सक्दैनौँ। आज यो जीवन चाहिँ परमेश्वर तपाईँले आराधना, तपाईँको आराधना गर्न, तपाईँको प्रशंसा गर्न प्रभु तपाईँले बनाउनु भएको छ। आज हाम्रो जीवनबाट तपाईँको आराधना गर्छौँ। प्रभु हामीले गर्दै गरेको आराधनाबाट तपाईँ उचालिनुहोस्, हामीले गर्दै गरेको प्रशंसाबाट प्रभु तपाईँ उचालिनुहोस्, किनभने तपाईँ अति योग्य हुनुहुन्छ, अति प्रशंसा अनि आराधनाको योग्य हुनुहुन्छ। आज हामी बोझ अनि थकित भइरहेको अवस्थामा, लादिएको अवस्थामा परमेश्वर त्यो हाम्रो बोझलाई लिन प्रभु तपाईँ आउनुभयो अनि प्रभु हाम्रो बोझलाई प्रभु तपाईँले लिनुभयो र हामीलाई हल्का बनाउनु भयो। तपाईँको उपस्थितिमा हामीलाई माथि माथि उचाल्नुभयो परमेश्वर। तपाईँको प्रेम हाम्रो जीवनमा देखाउनु भयो प्रभु। हामीले त्यो प्रेम एउटाले अर्कालाई देखाउन सकौँ परमेश्वर। आज तपाईँले जस्तै गर्नुभएको प्रेम हामीले एउटाले अर्को मानिसलाई देखाउन सक्यौँ, ताकि त्यो प्रेमको कारणले गर्दा प्रभु तपाईँलाई चिन्न सकौँ, तपाईँ साँचो परमेश्वर हुनुहुन्छ भनेर बुझ्न सकुन् परमेश्वर।
Hallelujah, hallelujah.
आज हामी यस गरी तपाईँको नाउँको हामी घोषणा गर्छौँ।
Yes, hallelujah.
तपाईँ अति महान हुनुहुन्छ। आज हाम्रो प्रशंसामा तपाईँ उचालिनुहोस्, हाम्रो आराधनामा परमेश्वर तपाईँ उचालिनुहोस्। यो समय परमेश्वर हामी हृदयको भेटीहरू लिकन तपाईँको उपस्थितिमा आउँछौँ। धन्यवाद सहित परमेश्वर अन्तर्वृन्ति प्रभु तपाईँको उपस्थिति हामी चढाउँछौँ। लिनुहोस् परमेश्वर, ग्रहण गर्नुहोस्। अझै मात्रामा परमेश्वर हामी तपाईँलाई खोज्न सकौँ, अझै भित्री रूपमा परमेश्वर हामी तपाईँलाई चिन्न सकौँ, तपाईँ कस्तो हुनुहुन्छ भनी प्रभु हामी जान्न सकौँ, ताकि हाम्रो जीवनसम्म प्रभु हामी तपाईँलाई आराधना गर्न सकौँ। तपाईँको त्यो महिमित मुहारलाई हामी हेर्न चाहन्छौँ। आज तपाईँ जस्तो को छ र परमेश्वर, जसले आफ्नो शत्रुहरूलाई पनि प्रेम गर्न सिकाउनुहुन्छ। तपाईँ अति महान परमेश्वर, तपाईँ अति भयोग्य हुनुहुन्छ। यो समय हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो आराधनामा प्रभु तपाईँ उचालिनु भएको छ, तपाईँ विराजमान हुनुभएको छ। धन्यवाद छ। Yes, Jesus. प्रभु तपाईँलाई धन्यवाद छ। यो बहुमूल्य समय अनि सुन्दर समय प्रभु तपाईँले हाम्रो निम्ति सृजन गरिदिनु भएको लागि धन्यवाद दिन्छौँ। आजको दिनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, जसको कारणले गर्दा आज हामीले यसरी महिमित मुहारहरू हामीले देख्न पाएका छौँ। प्रभु यो सबैको श्रेय प्रभु तपाईँ हुनुहुन्छ। आज हामीले घमण्ड गर्नुपर्ने कुरा कुनै कुराहरू पनि छैन। आज हामी घमण्ड गर्छौँ, तपाईँको नाउँमा हामी घमण्ड गर्छौँ। धन्यवाद छ यस सुन्दर समयको लागि। धन्यवाद तपाईँ उचालिनु भएको लागि, तपाईँ विराजमान हाम्रो बिचमा हुनुभएको लागि धन्यवाद छ। स्तुति प्रशंसा प्रभु तपाईँको हातमा समर्पण गर्न चाहन्छु यो समयमा। अनि रहेको जति समयहरू छ प्रभु तपाईँले लिनुहोस्, तपाईँले हामीलाई नियन्त्रण गर्नुहोस्, तपाईँको उपस्थितिमा हामीलाई डोर्याउनुहोस्। धन्यवाद छ। सारा आदर, महिमा, इज्जत, प्रशंसा तपाईँलाई चढाउँदै माग्छौँ हामीलाई सधैँ माया गर्नुहुने येशू प्रभुको अति उच्च अनि मिठो नाउँमा।